दोलखा वितरण केन्द्र अन्तर्गत गत आर्थिक वर्ष 80-81मा हामीले लाइन निर्माण, विद्युत चुहावट नियन्त्रण, विद्युत महसुल कलेक्सन र अन्य सुधारका कामहरू, विभिन्न कामहरू गरेका छौँ। यस अन्तर्गत हाम्रो ग्राहक सङ्ख्या गत वर्षको तुलनामा 3.74%ले वृद्धि भएको छ। अब भन्नु न त अब हाम्रो एक हिसाबले भन्दा पूर्ण विद्युतीकरण भनिन्छ दोलखालाई, तैपनि केही ठाउँमा छुटपुट विद्युतीकरण चाहिँ अझै थोरै बाँकी रहेको हुँदाखेरि केही अब नयाँ बन्ने घरहरू र केही ठाउँमा चाहिँ माइक्रो हाइड्रोहरू बिग्रिएर त्यो ठाउँमा पनि हाम्रो विद्युतको मिटर सप्लाई भइरहेको छ। ती सब गर्दाखेरि हाम्रो चाहिँ 3.74% ग्राहक वृद्धि भएको देखिन्छ। त्यस्तै गरेर हाम्रो 33 केभी लाइन चाहिँ 3.43 किलोमिटर वृद्धि भएको देखिन्छ। 11 केभी लाइन चाहिँ 18.7 किलोमिटर वृद्धि भएको देखिन्छ। त्यस्तै गरेर एलटी लाइन चाहिँ 89 झन्डै झन्डै 90 किलोमिटर वृद्धि भएको देखिन्छ। त्यस्तै गरेर हाम्रो यो सालमा हाम्रो मकैबारी सब स्टेसनको स्तर उन्नति भएको छ र त्यहाँको ट्रान्सफर्मर क्षमतालाई 3 एमबिएलाई वृद्धि गरेर 6/8 एमबिए वृद्धि गरिएको छ। त्यस्तै गरेर हाम्रो मकैबारी सब स्टेसनमा रहेका फिडरहरूलाई स्पेयर फिडरसहित गरेर 4वटा फिडर थियो, अहिले चाहिँ 7वटा फिडर गरिएको छ, स्पेयर फिडर पनि राखिएको छ। त्यस्तै गरेर हामीले गत आर्थिक वर्ष 80-81मा बिक्री युनिट, हाम्रो ग्राहकलाई गरेको बिक्री युनिट चाहिँ 6.49%ले वृद्धि भएको छ। त्यस्तै गरेर अब हाम्रो विद्युत चुहावट, विद्युत हामी technical plus non technical loss भन्छौँ त्यसलाई। विद्युत चुहावट चाहिँ हाम्रो अहिले चाहिँ 9.14% रहेको छ हाम्रो टोटलमा समग्रमा दुईवटा गरेर, टेक्निकल प्लस नन टेक्निकल गरेर। त्यस्तै गरेर हाम्रो ट्रान्सफर्मर सङ्ख्या गत वर्ष हाम्रो 546वटा वितरण ट्रान्सफर्मर थियो र यो साल चाहिँ हाम्रो वितरण ट्रान्सफर्मर चाहिँ 28वटा थपिएको छ। त्यस्तै गरेर चुहावट अब डायड हुकिङ र मिटर बाइपासबाट चुहावट, विद्युत चुहावट पनि हुँदै आएको कहिलेकाहीँ हामी साइट हिँड्दाखेरि देखिराखेका हुन्छौँ। त्यस्तो गरेर हामीले चाहिँ चुहावट सङ्ख्या 17वटा चाहिँ पत्ता लगाएर ग्राहकहरूलाई 1,47,716 रुपियाँ जरिवाना स्वरूप चाहिँ चुहावट बाबतको रकम चाहिँ कलेक्सन गरेका छौँ। त्यस्तै गरेर हाम्रो लाइन काट्ने र लाइन जोड्ने प्रक्रिया अन्तर्गत हाम्रो लाइन काटेको सङ्ख्या 715, गत वर्ष हामीले 80-81मा 715वटा लाइन काटेका छौँ र कालो सूचीको ग्राहकको सङ्ख्या चाहिँ 108 छ र कालो सूचीका ग्राहकबाट उठाउनु पर्ने रकम 32,38,925 देखिएको छ। विशेष गरी हामीले अब अरू चाहिँ लाइन सुधारको प्रक्रियाको लागि हामीले चाहिँ कालो तारहरू हाम्रो एचडी लाइनमा चाहिँ हामी कभर कन्डक्टर, एमबिसिसी कभर कन्डक्टर भन्छौँ हामी त्यसलाई, हामी त्यो चाहिँ बदली गर्ने कार्यक्रम हाम्रो बजेट अनुसार गरिरहेका छौँ। त्यस्तै गरेर एलटी लाइन सुधारको लागि हामीले एबिसी केबलहरू बदली गरिरहेका छौँ। त्यस्तै गरेर लाइनको नियमित रूपमा अब बुस कटिङहरू त्यो सधैँ नियमित गर्नुपर्ने काम अन्तर्गत पर्छ। लगायत अब सुधारका कामहरू अब हाम्रो त कन्टिन्यू नै भइरहन्छ, नो लाइनले गर्ने काम चाहिँ अब कन्टिन्यू नै भइरहेको हुन्छ सधैँ।